म केन्द्रीय सदस्यज्यूहरूबाट प्रतिनिधित्व गर्दै केन्द्रीय सदस्य श्याम लिम्बुज्यूलाई मन्तव्यको लागि स्टेजमा बोलाउन चाहन्छु। यहाँहरू।
आज बल्ल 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 29औं वर्ष बसन्त पार गरिसकेपछि डा.गाेपाल गुरूङ काे त्यो सपना, त्यो दूरदर्शी सपना पुरा भइरहेको हामीले आभास गरिरहेका छौँ, त्यो महसुस हामीले गरिरहेका छौँ। किनकि हिजो हामीले कल्पनै गर्न नसकिरहेको, हामीले सोच्नै र देख्नै नसकिरहेको त्यो कुरा नेपालमा राजा होइन, जनताको छोरा राष्ट्रपति हुनुपर्छ, नेपालमा हिन्दू धर्म होइन, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ, नेपालमा केन्द्रीकृत शासन प्रणाली नभएर प्रान्तीय सिस्टमको राज्यहरू हुनुपर्छ भनेर डा.गाेपाल गुरूङ ज्यूले 29औं वर्ष अगाडिदेखि साङ्गठनिक रूपमा र व्यक्तिगत रूपमा लगभग 45-50 वर्ष अगाडिदेखि भन्दै आउनुभएको कुरा बल्ल बल्ल नेपालमा साकार हुँदै गइरहेको छ। र नेपालमा प्रान्तहरू कुनै पनि जात जाति समुदाय र सम्प्रदायको नाममा नरहेर नभएर सबैको साझा रहने गरी भौगोलिक आधारमा पर्वत पहाड पर्वतको नाममा, खोला नालाको नाममा रहनुपर्छ भनेर भन्दै आइरहनु भएको थियो। यो कुरा अब ढिलो चाँडो यो सफल हुन्छ नै। हिजो डा.गाेपाल गुरूङ काे सपना दर्शनलाई धमिल्याउनको निम्ति जातीय राज्यहरू माग्नेहरू, जातीय राज्य माग्नेहरू लिम्बुवान, खम्बुवान, मगरात र तामसालिङ राज्य माग्ने त्यो बाहुनको इसारामा चल्ने ती झुन्डहरू अब नेपालमा राज्यहरू भौगोलिक आधारमा बाँडफाँड भइरहँदाखेरि ती बाहुनको इसारामा चलेर उनीहरूको पद र पैसामा आफ्नो आवाजहरू गुन्जान गर्ने ती नेतृत्व पङ्क्तिहरू अब नेपालमा भौगोलिक आधारमा राज्यहरू बाँडफाँड हुने घोषणासँगै तिनीहरू कुना र कप्चामा उनीहरू लुक्नेछन् भन्ने कुरा तपाईँहरूलाई म जागजाहेर गराउन चाहन्छु। किनकि हिजो हामीले अर्थात् मंगाेल नेशनल अर्गनाइजेशनले नेपालमा प्रान्तहरू जात जातिको नाममा नभएर समुदाय र सम्प्रदायको नाममा नरहेर सबैको साझा रहने गरी पहाड पर्वतको नाममा अर्थात् खोला नालाको नाममा रहनुपर्छ भन्दाखेरि तीव्र विरोध गर्नेहरू, मंगाेल नेशनल अर्गनाइजेशनले पहिचानको विरोध गर्यो, मंगाेल नेशनल अर्गनाइजेशनले सङ्घीयताको विरोध गर्नेहरू भन्नेहरू अब छाती फुकाएर आफ्नो जीवनलाई बलिदान समर्पण गर्ने हिसाबले अगाडि बढ्नेवाला छैन। किनकि बाहुन क्षेत्रीलाई थाहा छ कि नेपालमा जात जातिको नाममा राज्यहरू सम्भव छैन भन्ने कुराहरू थाहा छ र जनजातिका नेताहरूलाई पनि थाहा छ कि नेपालमा जातीय नामहरूमा राज्यहरू असम्भव छ भन्ने कुराहरू उनीहरूलाई थाहा छैन। तर सर्वसाधारणहरूलाई झुक्क्याउन सफल भएर बाहुन क्षेत्रीबाट त्यसका नेतृत्वहरूबाट तकमा पाउने ती जनजातिका स्वार्थी नेताले हाम्रो समाजलाई भड्खालोमा हालिरहेको छ। डा.गाेपाल गुरूङ काे सपना हो कि हिमाल पहाड र तराईका मंगोलहरू, पूर्व र पश्चिमका मंगोलहरू मंगाेल नेशनल अर्गनाइजेशनमा मंगोलको भावनाले एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने डा.गाेपाल गुरूङ काे चाहना, भावना र सपना हो। त्यो सपनालाई पुरा गर्नको लागि तपाईँ हामी मूलवासी मंगोलहरू एक ढिक्का भएर अगाडि बढ्ने कुरामा आजदेखि प्रण गरौँ। किनभने नेपालमा तपाईँ हामी चाहे पूर्वको होस्, चाहे पश्चिमको होस्, चाहे उत्तरको होस्, चाहे दक्षिणको होस्, तपाईँ हामी रूप रङको हिसाबले, तपाईँ हामी उत्पत्तिको हिसाबले, तपाईँ हामी नस्लको हिसाबले, तपाईँ हाम्रो पीडा र वेदनाको हिसाबले, तपाईँ हाम्रो रोग शोक र भोगको हिसाबले तपाईँ हामीमा कुनै पनि भिन्नता छैन। तपाईँ हाम्रो कुलको हिसाबले, तपाईँ हाम्रो मूलको हिसाबले तपाईँ हामीमा कुनै पनि विभेद छैन, फरक छैन। तर आजसम्म हामीलाई ती जातीय नेताहरूले यस्तो अलमलमा पारिदिएको छ कि हामीले पूर्वमा बस्ने राई लिम्बूहरूले बाहुन क्षेत्रलाई हामी राई लिम्बूहरूलाई मात्रै दबाइरहेको भन्ने बुझिरहेका छन्। पश्चिममा बस्ने गुरुङ मगरहरूले बाहुन क्षेत्रलाई सबैलाई होइन, हामी गुरुङ मगरलाई मात्रै दबाइरहेको छ भन्ने सोचिरहेको छ। र हामी जातीय हिसाबले सङ्घर्ष गरिरहेको छौँ। नेपालको सङ्घर्ष, नेपालको राजनीतिक एउटा जाति विशेषले गरेको सङ्घर्षले पुरा हुँदैन भन्ने कुरा तपाईँहरूलाई म आजै स्पष्ट गराउन चाहन्छु। नेपालको आन्दोलन अर्थात् हिजो 450 लगभग 500 वर्षदेखि नेपालमा एकल जातिवादी बाहुन क्षेत्रीहरूले हालीमुहाली गर्दै आएको, यहाँका मूलवासी मंगोलहरूलाई धुलो पिठो हुने गरी पिसेको यो लामो समयको गुलामीले गर्दाखेरि एउटा जाति विशेष अर्थात् थोरै समुदायले गरेको सङ्घर्षले प्राप्ति हुँदैन। यसको लागि तमाम मूलवासी मंगोलहरू एक ढिक्का भएर अगाडि बढ्नु आवश्यक छ। आज पनि हामी 21औं शताब्दीमा पनि जातीय सोचहरू बोकेर, साम्प्रदायिक सोचहरू बोकेर लिम्बूले लिम्बूलाई मात्रै मान्नुपर्छ, राईले राईलाई मात्रै मान्नुपर्छ, गुरुङले गुरुङलाई मात्रै मान्नुपर्छ भन्ने भावनामा अगाडि बढ्यौँ भने तपाईँ हाम्रो सपना हजार वर्षमा पनि पुरा हुँदैन। हिजो डाक्टर गोपाल गुरुङज्यूलाई गुरुङ भएकै कारणले गर्दाखेरि कतिपय मगरहरूले मान्न सकेनन्, कतिपय राई लिम्बूहरूले मान्न सकेनन्, कतिपय मेचे कोचेहरूले मान्न सकेनन्। आजै पनि अब पनि हामी त्यस्तै भावनाबाट अगाडि बढिरह्यौँ भने तपाईँ हाम्रो अर्थात् यो मंगोल सिद्धान्त हजार वर्षमा पनि पुरा हुँदैन। आज हामीले डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनाको मुताबिक आज हामीले कार्यवाहक प्रेसिडेन्टको रूपमा हामीले बुद्धलाल मेचेज्यूलाई मानिरहेका छौँ र हाम्रो मूल हाम्रो नेतृत्व भनेर हामीले स्वीकारिरहेका छौँ। यदि हाम्रो सोच अझै पनि जातीय हिसाबले अगाडि बढिरहेको छ र हाम्रो सोच अझै पनि साम्प्रदायिक हिसाबले अगाडि बढिरहेको छ भने हामी डाक्टर गोपाल गुरुङ पश्चात हामी बुद्धलाल मेचेज्यूलाई हामी स्वीकार्न सक्दैनौँ। होइन, हामी मङ्गोलको भावनामा आइसकेका छौँ। हामी अब जातीय घेराको त्यो सङ्कुचित त्यो क्षेत्रफलबाट हामी बाहिर निस्केका छौँ। हामी त्यो कुवामा, हामी त्यो नदीमा होइन, हामी समुद्र र महासागरमा आइसकेका छौँ भने अबको नेतृत्व बुद्धलाल मेचे हो भनेर तपाईँलाई म जानकारी गराउन चाहन्छु। किनकि म निस्वार्थ ढङ्गले भन्न चाहन्छु कि पहाडमा रहने मूलवासी मङ्गोलहरूको तुलनामा तराईमा रहने मूलवासी मङ्गोलहरूले मंगाेल नेशनल अर्गनाइजेशनको निम्ति धेरै ठुलो त्याग र समर्पण गरेको छ। आज हामी बिचमा हुनुहुन्छ विशिष्ट अतिथिको रूपमा शान्तिलाल धिमालज्यू। आजको यो मंगाेल नेशनल अर्गनाइजेशनको प्रगति र विकास यो त्यत्तिकै भएको होइन। मंगाेल नेशनल अर्गनाइजेशनको अबको नेतृत्वको निम्ति उसँग वर्तमान होइन, वर्तमान त तपाईँहरूसँग पनि छ, मसँग पनि छ। अबको नेतृत्वको निम्ति भूत र भविष्य हुन आवश्यक छ। त्यो भूत र भविष्य कोसँग छ? जसले हिजोदेखि आजसम्म निरन्तर रूपमा मंगाेल नेशनल अर्गनाइजेशनलाई माया गरेर आफ्नो सारा कुरा समर्पण गरेर बचाएर आइरहेको छ। शान्तिलाल धिमालज्यू आज उहाँ नरहनु भएको भए अर्थात् मंगाेल नेशनल अर्गनाइजेशनलाई बिचैमा धोका दिएर गइसक्नु भएको भए आज मंगाेल नेशनल अर्गनाइजेशन यो ठाउँमा हुने थिएन। यो कुरा तपाईँहरूलाई म किटानको साथ भन्न चाहन्छु। यस कारणले गर्दाखेरि ती नेतृत्वहरू नेतृत्व होइनन् जसले हिजो साथ दिएर आज धोका दिएर गए। नेतृत्व त्यो हिजो पनि उनीहरू साथमा थिए र आज पनि उहाँहरू साथमा हुनुहुन्छ। मंगाेल नेशनल अर्गनाइजेशनलाई सही नेतृत्वमा पुर्याउनको निम्ति भाषण होइन, समर्पण र त्यागको भावना अगाडि आउनु जरुरत छ। मान्छेले आफ्नो प्रशंसा गरेर हुँदैन, बोली मिठो पारेर हुँदैन। मंगाेल नेशनल अर्गनाइजेशन र नेपालको 80% मूलवासी मङ्गोलहरूको निम्ति मर्न र मार्नको निम्ति पनि हामी पछाडि पर्नु हुँदैन, तब मात्र मङ्गोलको सपना साकार हुन्छ। हामीले भन्दै आएका छौँ, हामीले भनेको कुरा हामी पुरा गरेर छाड्न चाहन्छौँ। म 2070 सालमा पनि संसदीय चुनावमा प्रत्यक्ष उम्मेदवारीको रूपले म अगाडि बढेको थिएँ र 2074 सालको यो चुनावमा पनि झापाको क्षेत्र नम्बर 3 मा मैले प्रत्यक्ष रूपमा उम्मेदवारी दिएको छु। मैले दुईवटा राष्ट्रिय चुनावहरू लडिसकेको छु। म आफू नेता भएँ, उम्मेदवार भएँ भनेर मैले गर्व गरेको होइन, तर
Mongol Vision television YouTube channel हेर्नेहरूलाई subscribe गरिदिनु होला र बेल बटन दबाइदिनु होला। म हार्दिक अनुरोध गर्दछु। जय मङ्गोल सबैलाई।